गुड मर्निङ साथीहरू, आज सबैजना हाम्रो साथीहरू सरहरू सुतिरहनु भएको छ, किनभने हामी 2 बजीसम्म चाहिँ तपाईँको चाहिँ रमाइलो गरेर बसेको थियौँ रिसोर्टमा, टुरिस्ट ल्यान्ड रिसोर्टमा। अनि हामी जो 6 बजे 6:30 बजीतिर चाहिँ हामी रिसोर्ट प्रवेश गरेको थियौँ। अनि रिसोर्ट अलिकति भिजिट गरेर त्यस पछाडि यसो हामी न्यु इयरलाई चाहिँ मनाउनको लागि चाहिँ लागिरहेको थियौँ। हामी करिब सुत्दाखेरि 2 बजिसकेको थियो। सबै हाम्रो सरहरू साथीहरू सबै सुतिरहनु भएको छ। म चाहिँ अलिकति चाँडै उठेँ। उठेर चाहिँ अहिले म यहाँ चिया खानालाई रेस्टुरेन्ट आएको छु। अहिले म चिया अर्डर गरेको छु। अहिले तातो पानी खाने क्रममा छु। मेरो टी आइसकेको छ, म टी लिँदैछु साथीहरू। थोरै रङ कडा भएछ, तर पनि ठिक छ। चिसो छ यहाँनिर, चिया खान मजा आउँछ। साथीहरूलाई मैले बिहानको अवस्था देखाइरहेको छु यहाँ रिसोर्टको। यो बिहानको अवस्था हो। यो करिब लगभग 8 बजिसकेको छ। अहिले हामीले धरानलाई यसरी देखिरहेछौँ। यो देखिएको धरान हो। यो अहिले बिहानको भ्यू मैले यहाँहरूलाई देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुन्छ। त्यो पर निकै नै पर देखिएको तपाईँको कोशी खोला हो, सप्तकोशी नदी हो। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ टुरिस्ट ल्यान्ड रिसोर्टबाट देखिने भ्यू। यहाँ पर हाम्रो साथीहरू पनि हुनुहुन्छ। थोरै म जुम गरेर उहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु। उहाँहरू हुनुहुन्छ। यो बिहानको मर्निङ भ्यू हो हाम्रो। ठ्याक्कै अहिले म रेस्टुरेन्टको टप ठाउँमा छु। अहिले म यहाँ टुरिस्ट ल्यान्ड रिसोर्टको रेस्टुरेन्टमा छु। रेस्टुरेन्टबाट म यहाँहरूलाई मैले यहाँको दृश्य अवलोकन गराइरहेको छु। यहाँले हेर्न सक्नुहुन्छ। यो आजको बिहानको भ्यू हो यो। साथीहरूलाई म यहाँ हाम्रो टुरिस्ट ल्यान्ड रिसोर्टको म यो कटेजको अवधारणा अन्तर्गतको चाहिँ रानी कटेज छ यहाँनिर। यहाँ भर्खरै गेस्ट चेकआउट गर्नुभएको रहेछ अनि रुमलाई त्यो अनुसारले क्लियर गरिसकेको रहेनछ। हाउसकिपिङ टोली अब 1 घन्टा पछाडि मात्र आउँछ अरे। अहिले हामी बिहान छौँ। बिहानै भएकोले गर्दाखेरि चाहिँ मैले यहाँहरूलाई भरे टाइम पुग्ला नपुग्ला के होला भनेर अहिले नै मैले हल्का यहाँको कटेज अवलोकन गराइरहेको छु। यहाँको हाउसकिपिङ टिम चाहिँ नआएकोले गर्दाखेरि रुम पुरै क्लियर भएको छैन। म त्यही पनि यहाँहरूलाई देखाउँदैछु। यो रानी कटेज हो टुरिस्ट ल्यान्ड रिसोर्टको। यहाँ देख्नुहुन्छ रानी कटेजबाट पनि फेरि फेरि भ्यू देखिन्छ। यो कटेजबाट हरेक रुमबाट चाहिँ धरानको यसरी भ्यू देखिन्छ यहाँनिर। र बाथरुम पनि यिनीहरू एट्याच छ, यहाँले हेर्न सक्नुहुन्छ। यो बाथरुम हो, रानी कटेज हो। त्यहाँ परतिर पनि अर्को कटेज छ, त्यहाँ चाहिँ गेस्ट हुनुहुन्छ। मैले त्यो अब यहाँ भिडियो खिच्न अलिक नमिल्ने भएर म यतापट्टि गएको छुइनँ। यहाँले हेर्न सक्नुहुन्छ। म रिसोर्ट सकेसम्म यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु। अझै म माथि पनि, अझै यहाँदेखि माथि पनि छ, म जान्छु, जाने क्रममा छु। ल यस्तो छ अहिले मर्निङ, एकदमै बिहानको अवस्था छ, देखाउँदैछु। यो त्यो रेस्टुरेन्ट हो। यो चाहिँ हिजो हामीले जुन रेस्टुरेन्टमा बसेर चाहिँ रमाइलो गरिरहेको थियौँ त्यही रेस्टुरेन्ट हो यो। हाम्रो टुरिस्ट ल्यान्ड रिसोर्टको एभरेस्ट हल म यहाँहरूलाई भिजिट गराउन गइरहेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ। म प्रवेश गर्दैछु। भाइ, यो हलमा कतिजनाको क्यापासिटी हो, कतिजना मान्छे अट्छन्? 32देखि 31 मान्छे हाम्रो अट्छन्। यसको लाइटहरू पुरै पाल न, यहाँले देख्न सक्नुहुन्छ। अलिकति अँध्यारो जस्तो भयो नि त। यहाँ म देखाउँछु यहाँहरूलाई, हेर्न सक्नुहुन्छ। यो कन्फरेन्स हल एउटा यहाँ 25-30 जनाको एउटा मिटिङ, एउटा सेमिनार प्रोग्रामहरू पनि गर्न सकिन्छ यहाँनिर। देख्न सक्नुहुन्छ यहाँनिर यहाँहरूले टुरिस्ट ल्यान्ड रिसोर्टको। अब लाइट यति नै हो, यहाँ हेर्न सक्नुहुन्छ। 25देखि 30 जनाको एउटा रहेछ यहाँनिर एउटा सेमिनार मिटिङ, यस्तो एउटा सानो केही प्रोग्राम गर्न सकिने रहेछ। यहाँहरूले पनि टुरिस्ट ल्यान्ड रिसोर्टमा चाहिँ एउटा यस्तो केही प्रोग्रामहरू आयोजना गर्दै हुनुहुन्छ भने यहाँहरूले टुरिस्ट ल्यान्ड रिसोर्टमा आएर बुकिङ गर्न सक्नुहुन्छ। अनि हाम्रो यो टुरिस्ट ल्यान्ड रिसोर्टको चाहिँ अर्को एउटा विशेषता चाहिँ के छ भने यहाँनिर veg non veg kitchen section अलग अलग छ। यहाँभित्रबाट तपाईँको चाहिँ भेज र नन भेजको सेक्सन अलग अलग गरिएको छ। अब यो किचनभित्र चाहिँ अलिकति यहाँ म गएको छुइनँ, मैले यहाँलाई बाहिरैबाट देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुन्छ। यो रेस्टुरेन्ट भइहाल्यो, यो भित्रको रेस्टुरेन्ट त यहाँले देखिसक्नु भएको छ। म तल झर्ने क्रममा छु, यहाँले देख्न सक्नुहुन्छ। म रिसोर्टको यहाँ यस्तो सिँढीबाट तल झर्ने क्रममा छु। यहाँ थोरै ब्याकग्राउन्ड पनि देखाउने कोसिस गरिरहेको छु यहाँहरूलाई, हेर्न सक्नुहुन्छ। निकै नै राम्रो दृश्यहरू यहाँले देख्न सक्नुहुन्छ। देखाइरहेको छु मैले यहाँहरूलाई। अझै माथि पनि धेरै माथि पनि छ, अहिले हिँड्नलाई गाह्रो भएर म जान सकेको छुइनँ। अनि हाम्रो यहाँ रिसोर्टको हाम्रो दुर्गा सर थोरै बाहिर निक्लिनु भएको छ। अहिले उहाँ आएपछि अरू थप कुराहरू पनि यहाँहरूलाई रिसोर्टको म देखाउने कोसिस गरिरहेको छु, देखाउँछु। म यहाँहरूलाई साथीहरूलाई रिसोर्ट भिजिट गराउने क्रममा छु। हाम्रो दुर्गा सरले मलाई थोरै थोरै सहयोग गरिरहनु भएको छ। रिसोर्ट एकदमै ठुलो भएकोले गर्दा तल र माथि गर्नुपर्ने भएकोले गर्दा यहाँ गली पनि सकिएको छ, साथीहरूले देख्न सक्नुहुन्छ। यस्तो कन्सेप्टमा छ रिसोर्ट। म रिसोर्टको अहिले भित्रभित्रैबाट माथि चढ्दैछु। यो अहिले देख्नुभएको यो छानो यो हाम्रो रानी कटेज हो। यसको चाहिँ मैले लिन पाइनँ, त्यहाँ गेस्ट बस्नु भएको रहेछ, त्यो भएकोले गर्दाखेरि मैले लिन सकिनँ। म यहाँ यो हाम्रो भर्याङ चढ्ने क्रममा छु। एकदमै रमाइलो छ यो रिसोर्टमा आएर बसेपछि मर्निङ वाक गर्नै पर्दैन, तल र माथि गर्दाखेरि रमाइलो हुन्छ। हामी रिसोर्ट घुम्ने क्रममा छौँ, जारी छ हाम्रो रिसोर्ट भिजिट हामी गरिरहेछौँ। अब थोरै हाम्रो दुर्गा सरले यहाँनिर यो सेगमेन्टको बारेमा बताउनुहुन्छ हामीलाई। दुर्गा सर, के छ यो?
हजुर हजुर, thank you sir. यो चाहिँ हाम्रो रिसोर्टको दोस्रो तला, कस्तुरी यार्ड भन्छ यसलाई चाहिँ। यो कस्तुरी 1, त्यो पल्लो देखिएको कस्तुरी 2, अनि हाम्रो यो माथिको गार्डन भयो।
हजुर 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 हजुर
त्यहाँबाट चाहिँ धरान बजार हजुरको
हजुर हजुर
यो चाहिँ हाम्रो गार्डन है। अनि त्यो माथिको हाम्रो टप फ्लोरमा त्यो भ्यू पोइन्ट भयो माथिको, अगाडिको यार्डलाई welcome yard भनिन्छ।
हजुर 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 हजुर
अनि यो कस्तुरी यार्ड भइहाल्यो। यहाँदेखि चाहिँ धरान बजार चाहिँ आज एकदमै क्लियर खुलेको छ। धरान बजार चाहिँ पैतालामा भएको फिल गरिन्छ।
हजुर
कोसी पनि हल्का देखिन्छ आज, अलिकति भिजिबिलिटी राम्रै छ।
हजुर हजुर
अनि अब यहाँ खुलेको बेला चाहिँ यहाँदेखि तपाईँको इन्डियाको भूभागहरू पनि देखिन्छ, लाइटिङ्सहरू।
हजुर। बिहान त क्लियर थियो मौसम। हजुर
हजुर। अनि यहाँ चाहिँ अब भेडेटार भन्ने चाहिँ भेडेटारको एरिया यो चाहिँ भनेको अब वर्ल्डमै नाम कमिएको रहेछ, छिनछिनमा वेदर चेन्ज हुने भनेर।
हजुर हजुर।
अनि अब हाफ एन आवरमा डिफ्रेन्ट डिफ्रेन्ट वेदर feel गर्न सकिन्छ क्या। यहाँ चाहिँ दिनभरि बस्यो भने चाहिँ एकदमै 4-5 खालको वेदरहरू फिल गर्न सकिन्छ।
ए हजुर हजुर
अब तल हेऱ्यो भने थोरै क्लाउडी छ, यतातिर थोरै क्लियर छ, हेर्नुहोस् त। अब हामी थर्ड फ्लोरतिर जाउँ न त।
हजुर। दुर्गा सर, अहिले हामी टुरिस्ट ल्यान्ड रिसोर्टको चाहिँ अहिले हामी कुन पोइन्टमा छौँ, यहाँले हामीलाई हाम्रो साथीहरूलाई अलिकति बताइदिनु त दुर्गा सर।
हजुर, हामी टुरिस्ट ल्यान्ड रिसोर्टको टप फ्लोरमा हामी भ्यू पोइन्टमा छौँ अहिले।
हजुर हजुर
भ्यू पोइन्टबाट चाहिँ इन्टायर धरान बजार पुरै देखिन्छ, पानबारीदेखि रेलवेसम्म।
हजुर हजुर हजुर
अगाडिपट्टिको त्यो गेट भनेको welcome yard. हामी अहिले भ्यू पोइन्टमा छौँ सर।
हजुर हजुर। यो भ्यू पोइन्ट भयो।
हजुर।
हस् दुर्गा। यो चाहिँ रुमहरू छ। यो चाहिँ रुम नम्बर 105, रुम नम्बर 106। यहाँनिर चाहिँ उतापट्टि अघि मैले देखाएको कटेजहरू हो। यो चाहिँ रुम नम्बर 107 हेर्न सक्नुहुन्छ। हामी बसेको रुम चाहिँ यो हो। म भित्र लिएर जाँदैछु। हामी आज बसेको राति बसेको रुम चाहिँ यो हो। हाम्रो सर यहाँ लुगा लाउँदै हुनुहुन्छ। यस्तो छ रुम चाहिँ, रुम चाहिँ यस्तो छ। हामी यसरी यहाँ सुतेका थियौँ। एसीहरू पनि छ रुममा चट्टसँगले, यहाँ देख्न सक्नुहुन्छ। यो टोइलेट बाथरुम हो। लाइट।
देख्न सक्नुहुन्छ यहाँहरूले। हामी चेकआउट गर्ने क्रम जारी छ। यो बसेको रुमबाट पनि यतापट्टिको भ्यू देखिन्छ। यही हो यहाँको विशेषता। यो टुरिस्ट ल्यान्ड रिसोर्टको पार्किङ यहाँलाई मैले देखाइरहेको छु। यो पार्किङ हो, यहाँ देख्न सक्नुहुन्छ यहाँले। टुरिस्ट ल्यान्ड रिसोर्टको हाम्रो एउटा बिल्डिङ यहाँले देख्न सक्नुहुन्छ। म थोरै यहाँलाई देखाउने कोसिस गरिरहेको छु। हाम्रो टिमको सरहरू त्यहाँ बसेर रमाइलो गरिरहनु भएको छ। यो हाम्रो टुरिस्ट ल्यान्डको माथिको रेस्टुरेन्ट हो, यो चाहिँ रुमहरू हो, यहाँले देख्न सक्नुहुन्छ। यो मेन बिल्डिङ भइहाल्यो। चेकआउट गेस्टहरू पनि चेकआउट गर्ने क्रम जारी छ। हामी बसेको रुम चाहिँ हो त्यहाँ माथिको हो, यहाँहरू देख्न सक्नुहुन्छ, यहाँले हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो बिल्डिङ भयो टुरिस्ट ल्यान्ड रिसोर्टको। हाम्रो सरहरू एकदमै, हाम्रो टिम एकदमै एक्साइटेड हुनुहुन्छ टुरिस्ट ल्यान्ड रिसोर्टमा। यहाँहरू देख्न सक्नुहुन्छ, यहाँहरू देख्न सक्नुहुन्छ हाम्रो टिम एकदम एक्साइटेड भएर। ल हाम्रो सरहरू कस्तो लाग्यो त टुरिस्ट ल्यान्ड रिसोर्ट? के छ अलिकति बवाल छ, के छ नयाँ आउने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ? हस् ल, हाम्रो सरहरू एकदम खुसी हुनुहुन्छ, फेरि पनि आउने चाहिँ उहाँहरूले कुरा गर्दै हुनुहुन्छ। थोरै म चाहिँ अलिकति वाकिङ गरिरहेको छु यहाँनिर। म रिसोर्टबाट अलिकति थोरै बाहिर निक्लेको छु। म अझ रिसोर्टलाई पुरै सबै ओभरअल भ्यू देखिने गरी चाहिँ म खिच्नको लागि चाहिँ यहाँहरूलाई मैले रिसोर्ट देखाउनको लागि चाहिँ म तल गइरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ म रिसोर्टको पार्किङबाट थोरै तल झर्ने क्रममा छु। यो बाटो, यो यताबाट आएको बाटो चाहिँ हाम्रो मेन कोशी राजमार्गबाट आएको बाटो, हिजो हामी त्यतैबाट आएको हो। अनि यताबाट चाहिँ यो अहिले म गइरहेको बाटो चाहिँ धरानको एउटा पेट्रोल पम्प निक्लिन्छ। यहाँबाट चाहिँ 5-6 किलोमिटर छ भन्ने कुरो मैले जानकारी पाएको छु। म यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु। म अहिले पैदल हिँड्ने क्रममा छु। टुरिस्ट ल्यान्ड रिसोर्टको पार्किङबाट म थोरै तल झरेको छु, यहाँले हेर्न सक्नुहुन्छ। एकदमै मजाले घाम लागेको छ। फेरि केही बेरमै 20-25 मिनटको अन्तरालमा यहाँ फेरि पानी पनि पर्न सक्ने सम्भावना हुन्छ। यहाँको मौसम अचम्म किसिमको छ, हेर्न सक्नुहुन्छ यहाँहरूले। टुरिस्ट ल्यान्ड रिसोर्टलाई मैले तलबाट म एउटा डाँडो तल झरिसकेको छु। यहाँबाट चाहिँ म धेरै तल आइसकेको छु। यहाँबाट तपाईँहरूलाई म टुरिस्ट ल्यान्ड रिसोर्टको भ्यू म देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुन्छ। हाम्रो त्यहाँ माथि सरहरू पनि बसिरहनु भएको छ। यो चाहिँ हाम्रो टुरिस्ट ल्यान्ड रिसोर्ट हो। यो माथि यहाँले देख्नुभएको परबाट सुरु हुन्छ हाम्रो टुरिस्ट ल्यान्ड रिसोर्ट, यहाँले देख्न सक्नुहुन्छ। यो कोशी हाइवेबाट आएको बाटो हो। यो बाटो अब पिच बन्ने योजनामा, कालोपत्रे बन्ने योजनामा छ अरे भन्ने कुरो चाहिँ सुन्नमा आएको छ। यो रिसोर्ट धरान उपमहानगरपालिकामा पर्दो रहेछ। भेरेटारबाट 1.5 किलोमिटर ओरतिरपट्टि देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ हाम्रो धरानको त्यो माथिल्लो पेट्रोल पम्प छेउमा निक्लिँदो रहेछ। करिब 5-6 किलोमिटर यहाँबाट छ अरे। हामी पहिलोपल्ट आउँदाखेरि त यो बाटोबाट चाहिँ हामी धरान निक्लेको पनि थियौँ। यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ रिसोर्टको यो सबै एरिया हो, यो रिसोर्टको सबै एरिया हो। यहाँले देख्न सक्नुहुन्छ। म धेरै तलबाट आएर यहाँहरूलाई भिडियो मैले देखाउने कोसिस गरिरहेको छु, यहाँले हेर्न सक्नुहुन्छ। ल हाम्रो साथीहरूले एकदम रमाइलो गरिरहनु भएको छ। म थोरै उहाँहरूलाई जुम गरेर देखाउने कोसिस गरिरहेको छु। ल हाम्रो त्यहाँ माथि हामीले विनय सरलाई देखिरहेको छौँ। विनय सर के छ, ठिक छ? एकदम जुम गरेर मैले खिचिरहेको छु तपाईँको, आनन्द भइरहेछ है। यहाँले हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले पाएको जानकारी अनुसार चाहिँ यतापट्टि यो देखाएको एरियातिर चाहिँ यो 5 स्टार प्रपर्टीको लागि तपाईँको चाहिँ यो ल्यान्ड। ल दुर्गा सर, अहिले हामी टुरिस्ट ल्यान्ड रिसोर्टको चाहिँ हामी पार्किङमा छौँ। अलिकति यतापट्टिको एरियाको विषयमा अलिकति हामीलाई थोरै जानकारी दिनु न।
यो टुरिस्ट ल्यान्ड रिसोर्टको अहिले इभी चार्जिङ साइडको पार्किङमा हामी छौँ। अब यसको हाम्रो अपोजिट साइडमा चाहिँ 5 स्टारको प्रोजेक्ट
हजुर, यो 5 स्टारको चाहिँ कतापट्टि हो यो ल्यान्डहरू अलिकति?
अगाडि देखिएको त्यो रेसिडेन्ट त्यो ब्लू सेडदेखि अगाडिपट्टिको त्यो प्लेन भाग छ,
हजुर, कहाँबाट सुरु हुन्छ? हजुर हजुर, ब्लू सेड। यो एकैछिन म जुम गर्दैछु ल। हजुर, यो ब्लू सेडदेखि।
हो त्यो प्लेन भाग, त्यसको पछाडिसम्म, यो रुखको पछाडिसम्म त्यहाँनिर
हजुर
क्यासिनो सहितको दाई होटल भन्ने 5 स्टार चाहिँ आउन गइरहेछ।
हजुर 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 हजुर
अनि यहाँ चाहिँ तपाईँको 300 रेसिडेन्टियल बिल्डिङ्सहरू पनि बिल्डअप हुँदैछ।
हजुर, भनेको यो बाटोदेखि उतापट्टि चाहिँ 5 स्टारको चाहिँ हाम्रो ल्यान्ड सुरु हुन्छ।
हजुर, यो बाटोदेखि तल्लोपट्टि।
हजुर हजुर
अनि हाम्रो रोड चाहिँ तपाईँको यहाँबाट सिधै उतातिर जान्छ 5 स्टारतिर। अहिले जुन यो टेम्पोरेरी रोड छ त्यो रोड चाहिँ 5 स्टारले ब्लक गर्छ, अगाडिबाट स्ट्रेट वे अगाडि तल झर्छ।
हजुर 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 हजुर।
अनि यो प्रपर्टी चाहिँ त्यहाँनिर चाहिँ यो बाटोदेखि तल्लोपट्टि चाहिँ 5 स्टारको प्रपर्टी चाहिँ बिल्डअप हुँदैछ।
ए हस् Durga sir, thank you so much.